आज वास्तवमै निशब्द भएका छन् यी ओठहरू अनि हर्षित र पुलकित भएका छन् यी आँखाहरू। कैयौँ वर्षको प्रतीक्षापछि बल्ल मेरो प्रतीक्षाको घडीले बिट मारेको छ। एउटा खुसी हेर्न तर्सिएका यी आँखाहरू बल्ल शान्त भएको छ। दाजुभाइ हो, सानो सानो कुराहरूमा पनि अब के भइदो रहेछ भनेपछि आफ्नै दाजुभाइहरूमा एकले नबोलाउने, अर्को नबोल्ने, अर्कोले बोलाउँदा पनि अर्कोलाई अप्ठ्यारो लाग्ने, फेरि पनि नबोल्ने हुँदो रहेछ। अनि अब उसले बोलाए म बोल्छु जस्तो पनि हुने, अनि कहिलेकाहीँ बोलाइदिँदाखेरि पनि ह्या अप्ठ्यारो लाग्ने, त्यस्तो हुने हुँदो रहेछ। सेम प्रब्लम चाहिँ मेरो घरमा थियो क्या। हामी धेरै एजुकेटेड मान्छौँ कि आफूलाई, तर आफ्नो घरभित्रको प्रब्लम चाहिँ यस्तो जरा बनेर आफ्नो अगाडि खडा हुन्छ कि हामीले त्यसलाई साँच्चै लुछेर बटारेर फाल्न सक्दैन रहेछौँ। मैले पनि धेरै मेहनत, धेरै कोसिस गरेको, मेरो ठुलो बुवा र ड्याडी बोलिदिए हुन्थ्यो, हामी बच्चाहरू पूर्ण हुन्थ्यौँ एउटा परिवार पाएर भन्ने लाग्थ्यो। अनि आफ्नै दुई भाइ मध्येमा पनि दुई भाइ नै एकले अर्कोलाई नदेखे झैँ जस्तो गर्ने, त्यसरी चल्दै आएको थियो अहिलेसम्म। अनि यतिकै मोबाइल स्क्रल गर्दै गएको, ठ्याक्कै ड्याडीको भिडियो आयो कि मोबाइलमा, फेसबुकमा पोस्ट गर्नुभएको रहेछ ठुलो बुवासँगको। मेरो त आँखामा आँसु रोक्यो र त्यसपछि खुसीको आँसु है। आमामामामामा, यस्तो दाजु चाहिँलाई के अप्ठ्यारो मानी मानी अँगालो मार्नु भएको के ड्याडीले। अनि दाजु चाहिँ पनि अप्ठ्यारो मानी मानी भाइसँग बोल्नु भएको। मेरो त कस्तो कस्तो के खुसीको सीमा नभएर कसलाई फोन गरेँ क्या मैले। हेर्नु न, यस्तो भनेर हाल्नु भएको रहेछ कि यति वर्ष पछाडि बल्ल बुद्धि आयो दाजुभाइ मिल्नुपर्छ बोल्नुपर्छ भन्ने। 23-24 वर्ष भयो होला बोलचाल नभएको क्या। 23-24 वर्षपछि लगभग म बुझ्ने भइकन मलाई थाहै छैन के ड्याडी र ठुलबाबा बोलेको। अहिले त्यो भिडियो आउँदाखेरि सोच्नुहोस्, जुन आँखा तर्सिरहेको थियो अनि फुल इफोर्ट पनि लगाइरहेको थियो के कसरी यिनीहरू दुईजना बोल्छन् भनेर। मैले कति इफोर्ट लगाएको, कसरी बोलचाल गराइदिन सकिन्छ भनेर एउटा समय आउँदो रहेछ, आफै भयो त्यो, खै थाहै छैन। जे होस्, म चाहिँ आज कम्प्लिट भएको फिल गरेको छु, मेरो फ्यामिली कम्प्लिट भएको फिल गरेको छु। हेर्नु त कति धेरै तर्सेका रहेछन् छोराछोरी। यस्तो यसो स्क्रोल गर्दै गएको यस्तो आयो कि ठ्याक्कै भिडियो।
जब जब दाजुभाइको मिलन हुन्छ तब तब शत्रुहरूको सातो उठ्छ। त्यही भएर दुनियाँमा जोसँग जे गरे पनि आफ्नो दाजुभाइको सम्बन्ध कहिले नटोर्नु। दाजुभाइको सम्बन्ध भनेको कालको नि महाकाल, शिवजीको वरदान, रावणलाई मार्ने राम र लक्ष्मण जस्तै हो। क्लियर? जब जब दाजुभाइको मिलन हुन्छ तब तब शत्रुहरूको सातो उठ्छ। त्यही भएर दुनियाँमा जोसँग जे गरे पनि आफ्नो दाजुभाइको सम्बन्ध कहिले नटोर्नु। गरे पनि आफ्नो दाजुभाइको सम्बन्ध कहिले नटोर्नु। दाजुभाइको सम्बन्ध भनेको कालको नि महाकाल, शिवजीको वरदान, रावणलाई मार्ने राम र लक्ष्मण जस्तै हो। क्लियर?
ठिकै छ मेरा दुई बाउ, यसै गरी मिलेर बसिदिनु। हजुरहरू दुईजना मिल्दा हामी छोराछोरीले चाहिँ हाम्रो फ्यामिली कम्प्लिट भयो भन्ने मान्छौँ।
र हामी अझ धेरै सुरक्षित महसुस गर्नेछौँ। अबबाट यो फर्किएको खुसी हाम्रो दैलोबाट कहिल्यै बाहिर नजाओस्। हजुरहरू दुवैजनालाई धेरै धेरै बधाई।